नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आज स्थायी कमिटी बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा अध्यक्ष र नेताहरूको कार्यविभाजनबारे टुङ्गो लगाउने। निर्वाचन आयोगले आजबाट उपनिर्वाचनको मतदाता नामावली अधावधि कार्यक्रम सञ्चालन गर्दै चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै आम सञ्चार लगायत विभिन्न 7वटा विधेयक अगाडि बढाउने सरकारको तयारी। अमेरिकी सहयोगका कारण हमास विरुद्धको युद्ध सहजै जित्ने इजरायलको दावी। इजरायललाई अमेरिकाको सहयोग निरन्तर रहने प्रधानमन्त्री नेतन्याहुको दावी। र त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड बीच खेल हुँदै लगातार हार बेहोरिरहेको नेपाल पहिलो जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। हिजोको स्थायी कमिटी बैठकमा नेताहरूले राष्ट्रिय सभा अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका थिए। बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनबारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने बताएका थिए। राष्ट्रिय सभा अध्यक्ष नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला हुने चर्चा चलिरहेका बेला माओवादी केन्द्रका नेताहरूको यस्तो धारणा आएको हो। हिजोको बैठकमा राष्ट्रिय सभाको अध्यक्ष, पार्टी नेताहरूको कार्यविभाजन, भावी योजना लगायत विषयमा छलफल भए पनि निर्णयमा पुग्न बाँकी रहेको छ। आजको बैठकमा अन्तिम निर्णय हुने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले आजबाट उपनिर्वाचनको मतदाता नामावली अधावधि कार्यक्रम सञ्चालन गर्दैछ। उपनिर्वाचन कार्यतालिका अनुसार आजदेखि मतदाता नामावली अधावधि कार्यक्रम सञ्चालन गर्न लागि हो। आउँदो चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको उपनिर्वाचनको कार्यतालिका अनुसार वैशाख 15 गते प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेश सभातर्फ बझाङ 1 मा हुने निर्वाचनमा कार्यतालिका स्वीकृत गरिएको छ। दल दर्ताका निम्ति फागुन 24 देखि 30 गतेसम्मको म्याद दिई सूचना प्रकाशन गरिनेछ। चैत 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। आजको बैठकमा विषयगत समितिबाट पारित भएका आम सञ्चार र बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक अधिवेशनमा पेश गरिनेछ। सरकारले यही अधिवेशनमा प्राइभेट फार्म दर्ता ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक र सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्न बनेको विधेयक पनि सदनमा पेश गर्ने निर्णय गरेको छ। हिउँदे अधिवेशनमा 7वटा विधेयक अगाडि बढाउने सरकारको तयारी छ। यसअघि प्रदेश मामिला तथा कानून समितिद्वारा आम सञ्चार सम्बन्धी व्यवस्था गर्न विधेयक र सामाजिक विकास तथा कृषि समितिबाट गण्डकी प्रदेशमा बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरिएको थियो। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लघुवित्त पीडित संसद भवनभित्र प्रवेश गरेसँगै सरकार तर्सिएको छ। सर्वसाधारणलाई संसददेखि सिंहदरबार आसपास हिँडडुल गर्न नै बन्देज लगाएको छ। माइतीघर मण्डलामा लामो समयदेखि निषेधाज्ञा लगाएको सरकारले संसद र सिंहदरबार क्षेत्रमा सर्वसाधारणलाई हिँडडुल गर्ने रोक लगाएर संविधान प्रदत्त अधिकार नै उल्लङ्घन गरेको छ।
सायदै यस्तो कुनै लोकतान्त्रिक देशमा हुँदैन जहाँ माग तेर्स्याउने जनताको मुख थुन्न हिन्डुलमा समेत प्रतिबन्ध लगाइन्छ। तर लोकतान्त्रिक गणतन्त्र भएको नेपालमा सरकारले यही रवैया देखाइरहेको छ। 18 दिन पैदल हिँडेर राजधानी आइपुगेका लघुवित्त पीडितहरू सरकारले आफूहरूको माग नसुनेको भन्दै सोमबार संसद भित्रै छिरेर शान्त विद्रोह गरेका थिए। तर त्यो विद्रोहसँग सरकार नराम्ररी झस्किएको छ। उनीहरूको माग सुन्ने र सम्बोधन गर्ने त परको कुरा, संसद र सिंहदरबार आसपासमा निषेधाज्ञा लगाएर हिन्डुलमा समेत प्रतिबन्ध लगाएको छ। यहाँ अन्य दिन मुस्किलले बाहिरपट्टि 3-4 जना 4-5 जना प्रहरीहरू बाहिर हुन्थे भने आज त्यसको दोब्बर होइन तेब्बर सङ्ख्यामा सुरक्षाकर्मीहरू थपिएका छन् र चेक जाँचलाई बाक्लो बनाइएको छ। अन्य दिन जस्तो सहजै आज सिंहदरबार प्रवेश गर्नलाई त्यति सहज छैन। र तपाईँलाई देखाउन चाहन्छौँ दर्शकबिन, यसरी डोरी बाँधेर निषेधित क्षेत्र समेत भनेर लेखिएको छ। यो डोरी दर्शकबिन हेर्न सक्नुहुन्छ, जुन डोरी यसरी बाँधिएको छ, निषेधित क्षेत्र नेपाल प्रहरी लेखिएको छ। हामी यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। र यसै गरी यो डोरी झन्डै हनुमान स्थानदेखि सिंहदरबारसम्म र यतापट्टि झन्डै माइती घरदेखि सिंहदरबारसम्म यसरी निषेधित क्षेत्र बनाएर यहाँ कोही व्यक्तिलाई पनि प्रवेश गर्नका लागि रोकिएको छ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रवेश गर्न आफैमा सर्वसाधारणलाई असहज छ। त्यसमाथि मङ्गलबार सर्वसाधारणहरू अझै धेरै झमेला झेल्न बाध्य भइरहेका थिए। सुरक्षाकर्मीको बाक्लो उपस्थितिसँगै चेक जाँचमा कडाइ हुँदा उनीहरू घन्टौँ लाइनमा बस्न बाध्य थिए।
लाइनमा बसेको एक घन्टा भयो। सम्भवतः भित्र पस्नु पाइन्छ भनिएको छ। म त यसै पस्नु पाइन्छ अथवा पाइँदैन थाहा छैन हजुर।
समस्याको समाधान त होला नहोला भित्र गएपछि होला। अब यहाँ भित्र जानेसम्म पनि असहज भइरहेको छ एकदमै। अब टेन्सनमै छौँ हामी।
यो राष्ट्रिय योजना आयोगबाट एउटा काम थियो, त्यहाँ पैसा निकासाको लागि 3-4 दिन भयो ढाएको भएको छैन, के हुन्छ हेरौँ। आज
3-4 दिनदेखि धाइरहनु भएको छ भनेपछि अरू दिनको तुलनामा आज अलि सजिलो छ कि असहज छ?
अलि असोज भयो जस्तो लाग्छ आज। यो त दुधै आज पासको लागि अलिकति गाह्रो भइरहेछ।
सिंहदरबारमा भन्दा अझै बढी संसदमा सुरक्षा उपस्थिति बाक्लो थियो। न मङ्गलबार संसद बैठक बसेको थियो, न कुनै भिआइपीको सवारी नै थियो, तर सुरक्षाकर्मीको यति बाक्लो उपस्थिति थियो कि मानौ यहाँ केही हुनेवाला छ। सोमबार संसद भवनभित्र लघुवित्त पीडितहरू प्रवेश गरेसँगै झस्किएको गृह प्रशासनले उनीहरू फेरि आउन सक्ने त्रासमा सुरक्षाकर्मीको उपस्थिति बढाएको थियो। सुरक्षाकर्मीको उपस्थिति मात्रै बढाएको थिएन, डोरी टाँगेर संसद भवन आसपास सर्वसाधारणलाई हिँड्न समेत प्रतिबन्ध लगाएको थियो। लघुवित्त पीडितहरू संसद भवनभित्र छिरेपछि गृह प्रशासन यति त्रसित देखिएको छ कि यसरी डोरी नै बाँधेर निषेधित क्षेत्र भनेर उसले यहाँ यसरी ब्यानर नै टाँगेर यो आसपासमा फुटपाथमा समेत पैदल यात्रीलाई हिँड्न रोकेको छ। यो वरिपरि संसद भवनको वरिपरि फुटपाथ प्रयोग गर्न समेत सर्वसाधारणलाई रोकिएको छ। दर्शकबिन, हामी यो ताजा दृश्य देखाइरहेका छौँ जहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसरी यी डोरीहरू बाँधेर सुरक्षाकर्मीको बाक्लो तैनाती यहाँ रहेको छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरूलाई उपस्थित गराएर यो फुटपाथमा समेत पैदल यात्रीलाई हिँड्न रोकिएको छ। माइती घर मण्डलालाई 3 महिनादेखि निषेधित क्षेत्र बनाएको सरकारले सिंहदरबार र संसद भवन आसपासको क्षेत्रलाई समेत निषेधित क्षेत्र बनाएको छ। जनताको माग सुन्ने भन्दा उनीहरूको मुख बन्द गर्ने काममा सरकार सक्रिय हुँदा सरकारको आलोचना बढ्दै गएको छ। सरकारको काम जनताको माग सुन्नु र सम्बोधन गर्नु हो, तर सरकार हिन्डुलमा समेत प्रतिबन्ध लगाएर जनतामाथि शासन गर्न खोजिरहेको छ।
बैंक तथा वित्तीय संस्थाहरू यति बेला सर्वाधिक संकटमा छन्। अस्थिर नीति र सेवाग्राहीसँग बिग्रदो सम्बन्धका कारण लगानी गर्न नसकिरहेको बेला मंगलबार कर्जा प्रवाहमा मनलाग्दी गरेको आरोपमा केही ब्याङ्करहरू पक्राउ परे। यी र यस्तै कारण पछिल्लो समय ब्याङ्कप्रति सेवाग्राहीको विश्वास थप संकटमा परेको छ।
सहकारी र लघुवित्त हुँदै सुरु भएको वित्तीय संकट ब्याङ्कहरूमा प्रवेश गरेको छ। एनआईसी एसियाको संकट सेलाउन नपाउँदै मंगलबार मात्र ऋण प्रवाह दुरुपयोग गरेको आरोपमा सेन्चुरी ब्याङ्कका तत्कालीन सीईओ मनोज नेउपाने सहित 10 जना पक्राउ परे। हाल प्रभु ब्याङ्कको सिनियर डेपुटी सीईओ रहेका नेउपाने पदको दुरुपयोग गर्दै मनोमानी ढंगले ऋण प्रवाह गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको आरोप छ। उनले बचतकर्ता र ब्याङ्कको 7 अर्ब डुबाएका देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाईका कम्पनीलाई कमसल धितोमा ऋण प्रवाह गरेका थिए। पक्राउ पर्ने अन्यमा तुलसीराम गौतम, सबिन घिमिरे, सुभाष बहादुर श्रेष्ठ, अनुपमा श्रेष्ठ प्रधान, सुनिल बस्नेत, मनोज नेउपाने, दिलीप बराल, दिपेश प्रधान, राजेश भण्डारी, रमन श्रेष्ठ रहेका छन्। उनीहरूमाथि पनि खराब मनसायले ऋण प्रवाह गरेको र उक्त कार्यमा सघाएको लगायतको आरोप छ। उनीहरूमध्ये अधिकांश अहिले पनि विभिन्न ब्याङ्कहरूमा कार्यरत छन्। सेन्चुरीमा रहँदा भएका अनियमितता अन्य संस्थामा पनि दोहोरिएन होला भन्ने अवस्था छैन। सर्वसाधारणलाई ऋण प्रवाह गर्दा 1227 प्रक्रिया पुर्याउन लगाउने ब्याङ्क तथा ब्याङ्कका कर्मचारीले आफ्ना आफन्त र स्वार्थी समूहको नाममा कसरी ब्याङ्कको पैसा दुरुपयोग गर्छन् भन्ने विषय पनि सेन्चुरी प्रकरणसँगै बाहिरिएको छ। ब्याङ्कहरूले सेवाग्राहीलाई 40% सम्म ऋण प्रवाह गर्न पाउँछन्, तर तत्कालीन सेन्चुरी ब्याङ्कले भने 1 अर्ब बराबरको धितो राखेर 2 अर्ब 11 करोड रुपैयाँ ऋण प्रवाह गरेको पाइएको छ। यति ठूलो रकम प्रवाह भएको ऋणमा आधा मूल्यको सम्पत्ति पनि धितो छैन। कुनै पनि ब्याङ्कको मेरुदण्ड उक्त ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुन्छन्। उसैको भरमा ब्याङ्कका सेयर होल्डरहरूको अर्बौं लगानी सुम्पिएका हुन्छन्। तर कुनियतले गरेका कैयौं लगानीले ब्याङ्क सुरक्षित हुन्छन् भनेर ढुक्क रहने अवस्था नरहेको जानकार बताउँछन्। त्यसो त पछिल्लो समय अस्थिर नीति र सेवाग्राहीसँग बिग्रदो सम्बन्धका कारण ब्याङ्कहरूले लगानीको दायरा बढाउन समेत सकेका छैनन्। ऋण लिएपछि दोब्बरसम्म ब्याजदर बढाएर मिटर ब्याजी प्रवृत्ति देखाउन थालेपछि आम नागरिकले समेत ब्याङ्कबाट ऋण लिन हजार पटक सोच्नुपर्ने अवस्था आएको छ। त्यसमा पनि पछिल्लो समय देखिएका विभिन्न प्रकरणले ब्याङ्कमा पैसा राख्दा पनि सेवाग्राहीले सुरक्षित महसुस गर्न सक्ने अवस्था छैन। यी यावत कारणले सहकारी र लघुवित्तमा जस्तै ब्याङ्कहरूमा पनि मानिसको विश्वास धर्मरमा पर्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आज स्थायी कमिटी बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा अध्यक्ष र नेताहरूको कार्यविभाजनबारे टुङ्गो लगाउने। निर्वाचन आयोगले आजबाट उपनिर्वाचनको मतदाता नामावली अधावधि कार्यक्रम सञ्चालन गर्दै चैत 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने। गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै आम सञ्चार लगायत विभिन्न 7वटा विधेयक अगाडि बढाउने सरकारको तयारी। अमेरिकी सहयोगका कारण हमास विरुद्धको युद्ध सहजै जित्ने इजरायलको दाबी। इजरायललाई अमेरिकाको सहयोग निरन्तर रहने प्रधानमन्त्री नेतन्याहुको दाबी। र त्रिकोणात्मक टी20 क्रिकेट श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड बीच खेल हुँदै लगातार हार बेहोरी रहेको नेपाल पहिलो जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।